नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत गर्छु। म ओम भण्डारी। हामी समसामयिक साझा सरोकारको विषयमाथि रेडियो संवाद चलाउँछौँ। सूचना, विचार, जानकारी आदान प्रदान हुने यो श्रृङ्खला तपाईँको आफ्नो कार्यक्रम हो। कार्यक्रममा आज हामी फरक विषय तर हामीले भोगिरहेको सेरोफेरोको कुरा गर्दैछौँ। हाम्रो दैनिक जीवनको बहुउपयोगी बाँस र यो बाँसकै बारेमा प्रथम राष्ट्रिय बाँस सम्मेलन हुन गइरहेको छ। यो बारेमा छलफल गर्छौँ। सुन्दा सामान्य लाग्छ, तर गहिरिएर हेर्दा अथवा यसलाई केलाउँदै जाँदा यसका अवयवहरू धेरै छन्। बाँसको महिमा र आवश्यकताको सेरोफेरोमा कहिलेकाहीँ हामीले बिर्सिएका, कहिलेकाहीँ छुटाएको, कहिले हामीले कति ध्यान नपुगेका कुरा आज हामी सुन्छौँ। लाग्छ यो संवाद यहाँलाई रोचक लाग्नेछ। कृषि विषयका कृषि अध्ययन, अध्यापन, यसका जानकारी, यसको विस्तृतिमा निरन्तर दशकौँ लागिरहने कृषि विज्ञ, परम्परागत हाम्रा सम्पदा संरक्षणका एकजना अभियन्ता र यो प्रथम राष्ट्रिय बाँस सम्मेलनकै निम्ति जोडबलले लागिरहनु हुने पुष्पराज सापकोटा सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर, हार्दिक अभिवादन। अमूल्य समय दिएकोमा आभारी छु सम्पूर्ण परिवारप्रति।
नै त्योभन्दा बढी चाहिँ हामी ठुलो एउटा अवसर प्राप्त भए जस्तो लागेको छ। आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
मैले अलिक थोरै कुरा मात्रै भने यहाँको कार्यक्षेत्र कहाँ अलिकति बताइदिनु न।
सबभन्दा पहिला त यो थाहा भन्ने शब्द लिएर तपाईँको आवाजले मलाई धेरै अघिदेखि आकर्षण गरिरहेको थियो। समयवश आज मैले मौका पाएँ। मैले पढेको, मैले जागिरी जीवनमा मैले गरेको काम र विभिन्न डाँडाकाँडामा कृषक वर्ग, तल्लो वर्गदेखि लिएर माथिल्लो वर्गसम्म काम गर्ने क्रममा भोगेका अनुभव, देशको आवश्यकता, देशभित्र भएका विभिन्न वस्तुहरूलाई बुझेर यहाँसम्म आउँदै गर्दाखेरि मेरो जन्म आसाम तिनसुकियामा भएको, पछि रूपन्देहीको मणिग्राम हाल तिलोत्तमा नगरपालिका वडा नम्बर 6 अन्तर्गत म शान्ति व्यावसायिक माध्यमिक विद्यालयमा 4 क्लासदेखि अध्ययन गरेँ। एसएलसी त्यहीँबाट गरेँ। एग्रिकल्चरमा आइएससी बीएससी रामपुर अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थान भन्ने थियो, अहिले त कृषि तथा वन विश्वविद्यालय अन्तर्गत छ। त्यहाँबाट मैले स्नातक पास गरिसकेपछि म 45देखि धन्य 27 वर्ष कृषि विकास ब्याङ्कमा जागिरे जीवन बिताउने अवसर पाएँ। त्यहाँ बस्दाखेरि पनि मैले तालिम केन्द्रमा बढी अवसर, उपयुक्त प्रविधि इकाइमा काम गर्ने अवसर र प्रबन्धकको रूपमा विभिन्न जिल्लामा बसेर काम गर्ने अवसर पाएँ, जसले गर्दाखेरि मेरो जीवनमा विभिन्न खालका उतार चढाव अवसरहरू र देशभित्र रहेका विभिन्न अवस्थाहरूलाई नजिकबाट निहालेर अध्ययन गर्ने मौका पाएँ। कृषिमा, उद्यमशीलतामा, गरिबीको रेखामुनि रहेको वर्ग र देशको साधन स्रोत, प्राकृतिक रूपमा रहेका हामीसँगका स्रोतहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा त्यो अध्ययन गर्ने, देख्ने, सुन्ने र स्वयं त्यसमा संलग्न भएर सहयोग गरेर काम गर्ने मौका पाएँ।
यत्तिको सङ्घर्ष गरेर यो तहमा आइपुगेपछि खालि यदि पैसैकै लागि हो भने त यी चिजहरूलाई छामी केलाउनु पर्थेन होला। केले मुहानी लगाएको?
बडो गम्भीर प्रश्न गर्नुभयो। पैसा, एभ्रिथिङ is money पनि भनिन्छ यदा कदा। मैले भन्नुपर्दाखेरि पनि अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चारवटा चिजले महत्त्व पाएको देख्छु, post, power, money and muscle. अर्को अर्थ नलागोस् कसैलाई फेरि। मैले समग्रमा हामीले टप टु बटम अध्ययन गऱ्यौँ भने राजनीतिक परिवेशमा, आफूले अवसर पाउने परिवेशमा यी चारवटा तथ्यहरूले कता कता काम गरेको हामी पाउँछौँ र कहिलेकाहीँ अलिकति दुःखद परिवेश हुन्छ। त्यो चारवटै चिजबाट बाहिर रहेको तर क्षमता भएको मान्छे कहाँ जाने त भन्दाखेरि उसले आफैले आफूले सिकेको, भोगेको, अध्ययन गरेको विषयलाई लिएर त्यही खालको वर्ग विशेषलाई समेटेर यस्ता कामहरू गर्न सकिँदो रहेछ, नेपालमा प्रशस्तै अवसर छ भन्ने कुराको मलाई अलिकति ज्ञान हुन पुग्यो। हुन त पछाडि मान्छेहरू क्रिटिसाइज गर्नेहरूको वर्ग हरेक ठाउँमा हुन्छ। भगवान्लाई त पछाडि गाली गर्छन्, बिहान पूजा गर्न जान्छन्, त्यो स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिन्न। तर आफ्नो लक्ष्यप्रति निरन्तरता, उद्देश्य, भिजन, मिसन, अब्जेक्ट, जतिसुकै कठिनाइ आइपरे तापनि एउटा स्पष्ट लक्ष्यप्रति लागि परिसकेपछि एकचोटि ठाउँ पाइन्छ, सफलताको बिन्दुमा पनि पुग्न सकिन्छ, सकारात्मक सोच राख्नु पर्यो भन्ने भावनाले अलिकति म अभिप्रेरित छु। व्यक्तिगत रूपमा, सामूहिक रूपमा, सामाजिक परिवेशले प्रत्येक व्यक्तिका आफ्ना घटना दुर्घटनाहरू त पक्कै होलान्, हुन्छन्, त्यसबाट अविच्छिन्न रहन सकिन्न नेपाल जस्तो देशमा। त्यसले गर्दाखेरि म पर्सनल्ली खुसी नै छु।
आज हामी साह्रै खुसी छौँ किनभने यस्तो रेडियो प्रसारणले यो संयोग पनि जोडाउँदो रहेछ होइन।
धन्यवाद, धन्यवाद ओमजी, धन्यवाद।
आज प्रविधिले मान्छेलाई अभ्यस्त बनाएको छ। सर जतिको आदरणीयहरूले पनि कहिलेकाहीँ अनुकूल भएको बेलामा रेडियो सुनिदिनु भएको हुनाले यस्ता भेटहरू सम्भव भए। अब हामी मूल
कहिलेकाहीँ सुन्दैन भन्नुभयो, म त यसको नियमित श्रोता हुँ। म साँझ पनि बीबीसी सुनेपछि मात्रै सुत्ने गर्छु, थाहा सञ्चारबाटै, बिहान पनि थाहा सञ्चार।
ऋषि धमलाको कार्य न्युज र हजुरको यो दुईटा चाहिँ मेरो अनिवार्य हो, अरू त्यति म सुन्दिनँ, अर्को अर्थ नलागोस्।
हामीले अरू के भन्नै सकेनौँ। अझ हामी मूल विषय यो बाँसको प्रसङ्गमा छौँ।
हजुर हजुर
जहाँ बाँस त्याहाँ जीवन, जहाँ जीवन त्याहाँ बाँस भन्ने नारासहित प्रथम राष्ट्रिय बाँस सम्मेलन तपाईँहरूको यो हुटहुटीले, यो चाहिँ नि लगनशीलताले फागुनको यही वर्ष 81कै फागुन 15, 16 र 17 गते कोशी प्रदेशको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा हुन गइरहेको रहेछ।
हजुर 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 मजुवागढी। हजुर हजुर हजुर
बाँस चाहिँ हामीले दैनिक भोगिरहेको, बेहोरिरहेको, त्यसले हामीलाई सहयोग गरिरहेको, त्यसलाई गरिरहेको, तर यो किसिमले हामीले सोचेनौँ होइन, यसको नि प्रवर्धन हुनसक्छ।
हो हो हजुर
यदा कदा कहिलेकाहीँ न्युज पेपरहरूमा आउँछ, समाचारहरूमा आउँछ, कहीँ बाँसका रेस्टुरेन्टहरू बनेका, बाँसमा बनाएका चिया अथवा परिकारहरूका कुरासम्म सुनिएको, कोही कोहीले मात्रै हामीले भोग्यौँ, देख्यौँ, त्यसलाई उपयोग गऱ्यौँ होला, त्यसरी गरिएको थिएन।
हजुर हजुर।
यो बाँस सम्मेलनको कन्सेप्ट कसरी आएको छ?
यसको सबभन्दा पहिला यो बाँस सम्मेलनको सुरुवातको श्रेय मैले तीनजना व्यक्तित्वहरूलाई दिन चाहन्छु। उहाँहरूको अग्रसरता र निर्देशन, सरसल्लाह र गाइडलाइन्सबाट हामी यो ठाउँमा आइपुगेका हौँ। पहिलो मझुवागढी नगरपालिका दिक्तेलको नगर प्रमुख आदरणीय श्री तीर्थराज भट्टराईज्यू, उहाँको क्रिएटिभनेस, उहाँको चाहना, उहाँको सक्रियता र त्यसलाई सबैलाई गार्जियनसिप दिने पूर्व माननीय वन मन्त्रीज्यू श्री गणेश शाह र त्यसपछि वन अनुसन्धान तथा तालिम केन्द्रका महानिर्देशक डाक्टर राजन केसी, यो तीनजना विशिष्ट व्यक्तिहरूको व्यक्तित्वको जमघटभित्र चुल्लोको तीनटा चुम्का जस्तो उहाँहरू तीनजनाको विशेष क्रिएटिभ आइडिया, चाहना, सोच र सोचलाई कार्यान्वयन पक्षमा बदल्ने छलफल गरेर यहाँसम्म आइपुग्दै गर्दाखेरि हामी यो बाँस सम्मेलनलाई एउटा मिति, तिथि, ठाउँ तोकेर अब गर्ने क्रममा धेरै अगाडि बढिसकेको अवस्था छ। यसमा टिम छन्, साथीहरू हुनुहुन्छ त्यसको विज्ञ, र ग्रिन ब्याम्बो भन्ने अर्गनाइजेसन छ, त्यसको प्रमुख हुनुहुन्छ प्रणवजी। उहाँहरू लगायत हाम्रो टिमले अग्रसर भएर काम गरिराखेको अवस्था छ। मैले हजुरलाई प्रेस विज्ञप्ति पनि त्यसैको लागि, किनभने मिडियाको नाताले मैले प्रेस विज्ञप्ति पनि पठाइदिएको थिएँ जुन आधिकारिक हो, त्यसै गरी ब्रोसियर पनि मैले हजुरलाई टक्र्याएँ। र यो बाँस सम्मेलन बाँसको आवश्यकता र महत्त्व बुझेर नै अब आउँदा दिनमा यसले झन् बढी महत्त्व राख्छ भन्ने परिवेशमा हामीले यो बाँस सम्मेलन गर्न लागेको। यसको मूलतः धेरै उद्देश्यहरू हामीले राखेका छौँ, तैपनि मुख्यतया प्राकृतिक रूपमा भइरहेको बाँसको अवस्था र बाँसका जातहरू के कस्तो अवस्थामा छन् त्यसको पहिचान र त्यसको विस्तार गर्ने। दोस्रो, विपन्न वर्ग अथवा सामुदायिक वनमा आधारित त्यो वर्गले उत्पादन गरिराखेको बाँस कुन कुन जातका छन्, कस्तो अवस्थामा छ र त्यसलाई कसरी अझ व्यवस्थित र विस्तार गर्न सकिन्छ त्यसमा केन्द्रित, र बाँस उत्पादन गरेर त्यो उत्पादित वस्तुबाट उद्यमशीलतामा लागेका उद्यमीहरू, बाँससँग सम्बन्धित उद्यमीहरूलाई व्यवस्थित रूपमा ल्याएर बाँसबाट बन्ने सामग्रीहरूको उद्यमशीलतालाई कसरी अभिवृद्धि गर्न सकिन्छ जसले राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजार समेत लिन सकोस्, जसले गर्दाखेरि गरिबीको रेखामुनि रहेको वर्ग वा मध्यम वर्ग, ग्रामीण क्षेत्रमा रहेको मध्यम वर्गको भोलिका दिनमा आर्थिक स्थितिमा सुधार हुन सकोस् भन्ने मूल उद्देश्य। र अर्को, त्यसरी हामीले बाँस सम्मेलन सम्पन्न गर्दै गर्दा अहिलेसम्म नभएको कारणले National Bamboo Research Development Centre, राष्ट्रिय वन अनुसन्धान तथा विकास केन्द्रको पनि स्थापना गरिनुपर्छ अब भनेर हामीले कार्यक्रम पश्चात घोषणापत्रमा पनि उल्लेख गरेर नेपाल सरकारसँग यसलाई आगामी आर्थिक वर्षको बजेटमा अथवा आगामी आर्थिक वर्षको कार्यक्रमभित्रै पार्ने गरी प्रयासरत रहेको छ, जसको अध्यक्षता, यो कार्यक्रमको समग्र अध्यक्षता पूर्व माननीय मन्त्री श्री गणेश शाहज्यू, त्यसै गरी दिक्तेल मझुवागढी नगरपालिकाका मेयर श्री तीर्थराज भट्टराईज्यू र वन अनुसन्धान तथा तालिम केन्द्रका महानिर्देशक डाक्टर राजन केसीज्यू, यो तीनजनाको गाइडेन्समा सबै कार्यक्रमहरू अहिलेसम्म व्यवस्थित रूपमा हामीले तयार गरेर अघि बढिराखेको अवस्था छ।
शैक्षिक अध्ययनको विषय, यसको रिसर्च कस्तो रहेछ
यो अलिकति विषयगत रूपमा मेरो कृषितिर परेको हुनाले अब हामीले सम्पर्क गर्दै जाँदा, अहिले छलफल गर्दै जाँदा यही विषयमा विद्यावारिधि गर्ने थुप्रै आदरणीय प्राध्यापक प्रोफेसर डाक्टर साहबहरू भेटिनु भएको छ।
नेपालमै?
नेपालमै काठमाडौँ विश्वविद्यालय अन्तर्गत हुनुहुन्छ, टियु अन्तर्गत हुनुहुन्छ, वन तपाईँ कृषि तथा वन विश्वविद्यालय अन्तर्गत हुनुहुन्छ होइन। उहाँहरूको पनि हामीले सरसल्लाह, राय, विचार लिएर हामीले विभिन्न 7-8वटा विषयमा कार्यपत्र प्रस्तुत गर्ने गरी खुला कार्यपत्रको मिति समेत दिएर हामीले आह्वान गरेको अवस्था छ। ती कार्यपत्रहरू आइसकेपछि उहाँहरूबाट प्रस्तुत हुने कार्यपत्रमाथि टिप्पणी हुन्छ। कार्यपत्र हामीले त्यहाँ बाँस सम्मेलनपछि हामीले एउटा स्मारिका निकाल्छौँ। ती स्मारिकामा छनौट भएका कार्यपत्रहरू हामीले प्रस्तुत गरेर प्रकाशन गर्छौँ र यहाँहरूलाई पनि सञ्चार माध्यमको नाताले एउटा एकदमै ख्यातिप्राप्त सञ्चार माध्यम यो थाहा सञ्चार रेडियो भएको कारणले म बरु यसै समयमा यहाँहरूलाई पनि त्यो कार्यक्रममा निम्त्याउँछु र यहाँहरू मार्फत त्यसको व्यापकता प्रचार प्रसार प्रत्यक्ष त्यहाँबाट प्रसारण गर्न सकिने अवस्था रहेमा अझ थप उपलब्धता हुने थियो। किनभने एउटा हातले ताली बज्दैन, सबैले आफ्नो क्षेत्रबाट कार्यक्रमलाई सहयोग गरेको अवस्थामा त्यसको प्रतिफल राम्रो निक्लिन्छ भन्ने कुरामा म विश्वस्त हुने खालको व्यक्तित्व हुँ। त्यसले गर्दा यसै समयमा मैले यहाँहरूलाई पनि निम्तो गरेँ।
अब सर, सामान्य रूपमा हेर्दा चाहिँ बाँससँग हाम्रो सम्बन्ध छ नै, होइन?
एकदमै।
आगो फुक्ने ढुङ्ग्रीदेखि कहिले दुध दुहुने ग्वालोसम्म त्यो ढुङ्ग्रो पनि बाँसका हुने गर्दथे।
हो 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 हो
छानामा लगाउने भाटोदेखि बान्ने चोयो बाथोसम्म, बोक्ने डोको, त्यो त हामीले भोगेकै हो, होइन?
हो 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 हो
गाड्ने किलो खाँबो आदि इत्यादि धेरै चिज बाँसले गर्थ्यो। तर यो हिसाबले त हामीले कहिले सोचेनौँ बाँसको पनि सम्मेलन गर्न सकिन्छ, बाँसका पनि बहुआयामिक उपयोग गर्न सकिन्छ, यसले हाम्रो आर्थिक जीवनलाई र सामाजिक जीवनलाई पनि रूपान्तरण गर्न सक्दो रहेछ भन्ने किसिमले सरहरूले यो सम्मेलनको आयोजना गर्नुभयो। यसको महिमा अलिकति।
पक्कै हो। बाँसको यसमा विद्यावारिधि गर्ने प्रोफेसर डाक्टर सरहरूको अगाडि त मैले भन्दा बढी नै पनि हुन सक्ला अथवा नपुग, तर बाँसलाई सरसर्ती बुझेको, जानेको, अध्ययन गरेको रूपमा हजुरसँग मैले अहिले भलाकुसारी गर्दै गर्दाखेरि जन्मदेखि अन्तसम्म बाँसको महत्त्व हरेक ठाउँमा हामी भेट्छौँ। जन्मिँदा बित्तिकै आमाले दुध चुसाइसकेपछि बारीमा जाने बेलामा कोर्कोमा सुताउनुहुन्छ त्यो बाँस। खेत जोत्ने बेलामा गोरुले केही चिज खाला भनेर मुखमा लगाइदिने कोर्को बाँस। आमाले अनुशासनको लागि बच्चाहरूलाई घरमा पढाउँदै गर्दा बगलमा राखेको लट्ठी पनि बाँस। र तपाईँको लेख्ने क्रममा पनि हिजोका दिनमा कलम नभएको अवस्थामा बाँसको कलम बनाएर मसीमा चोबेर लेख्ने पनि बाँस। धार्मिक कार्यक्रममा हाम्रो जन्मदेखि अन्तसम्म हरेक धार्मिक क्रियाकलापमा बाँसको हामीले उपयोग गरेको भेट्छौँ। यसरी हेर्दाखेरि बाँसलाई धार्मिक रूपमा, प्राकृतिक संरक्षणको रूपमा, सांस्कृतिक रूपमा र अन्तमा भन्नुपर्दा हाम्रो दुखद परिवेश जीवनको समीक्षा समेत बाँसले गरेको पाउँछौँ।
अन्त्येष्टि
अन्त्येष्टि समेत हामीलाई मृत्यु पश्चात आर्यघाटमा अथवा जलाउने ठाउँमा अथवा अन्तिम दाह संस्कार गर्ने ठाउँमा अरूको नबनाएर बाँसमै किन लगिन्छ त? गौतम बुद्धले बुद्धत्व प्राप्त गर्दै गर्दा बाँसको लट्ठी टेकेर उहाँले हिँडेको अवस्था हामी भेट्छौँ। यसले गर्दाखेरि एकातर्फ, अर्कोतर्फ खानकेको हिसाबले हेर्नुभयो भने बाँसको तामा, आलु र तामा हजुर छेपारोलाई जामा भन्ने गीतै प्रसिद्ध गीत छ, त्यत्तिकै बनेको होइन होला, त्यो गीतले आफैमा महत्त्व दर्शाउँछ।
गीतै छ।
त्यसै गरी बाँसको अर्को बाँस अन्तर्गतै पर्ने टुसा, निगालोको टुसा, टुसाको सब्जी पायौँ भने सायद तपाईँ हामीले पनि अरू छोडेर त्यही नै खान खोज्छौँ। तामाको अचार, तामाको तरकारी। त्यसले गर्दाखेरि बाँसको महत्त्व हरेक क्षेत्रबाट अध्ययन गर्दाखेरि आगामी दिनमा किन त भन्दाखेरि अहिलेको परिवेशमा सरस्वती समाजमा हेर्दाखेरि हाम्रो जस्तो प्राकृतिक सुन्दरताले भरिपूर्ण देशमा मान्छेले हरेक ठाउँमा जाँदा नयाँ परिवर्तन खोजेको छ। त्यो परिवर्तन बसाइमा, खानपिनको स्वादमा र प्रयोग गर्ने वस्तुहरूमा। अहिले पनि कतिपय ठाउँमा हजुरको गैँडाकोटबाट परासी जाँदै गर्दा केही अगाडि गइसकेपछि त्यहाँ ठुलो एउटा रिसोर्ट छ जहाँ बाँसको गिलास, बाँसको चम्मच, बाँसमै पकाएर खुवाउने, बाँसकै डाँडो, सम्पूर्ण बाँसको पाउँछौँ हामी। जुन यति स्वादिलो त्यो रिसोर्ट हो, त्यहाँ तपाईँको जाने दिनै ठाउँ पाउन हामीलाई निकै गाह्रो पर्छ। त्यसै गरी कैलालीतिर छिर्नुभयो भने बाँसका सामग्रीहरू बनाएर बिक्री गरिराखेको सामुदायिक वन अन्तर्गतका उद्यमीहरू हामी भेट्छौँ। त्यो सबैलाई अझ व्यवस्थित गरेर उद्यमशीलताको एउटा स्पष्ट बाटो बनाएर त्यो बाँसको उद्योगलाई नै कसरी लान सकिन्छ भन्ने तर्फ पनि यो कार्यक्रमको एउटा मुख्य उद्देश्य हो।
सम्मेलन गर्नुको आवश्यकता।
सम्मेलन गर्नुको औचित्य, आवश्यकता त्यो पनि हो एउटा। र अर्को प्राकृतिक रूपमा हेर्दाखेरि अहिले कार्बन उत्सर्जनमा नेपालले थुप्रै आर्थिक आर्जन गर्न समर्थ भएको हामी भेट्छौँ र कार्बन उत्सर्जनमा अनुसन्धानका पुस्तकहरू, अनुसन्धानका लेखहरू र समाचारहरू अध्ययन गर्दा विज्ञहरूबाट प्राप्त तथ्याङ्कलाई हेर्दाखेरि कार्बन उत्सर्जनमा प्रमुख भूमिका निर्वाह गर्ने मध्ये बाँस पनि एउटा प्रमुख बिरुवामा पर्दो रहेछ। अर्को अध्ययन गर्दै गर्दाखेरि जापानको हिरोसिमामा जब एटम बम खस्यो त्यहाँ त सबै चिज ध्वस्त भएर माटो उत्पादन नहुने अवस्थामा थियो, तर त्यो ठाउँमा पछि बाँस पलाएको भेटिएको कुरा लेखहरूमा, अनुसन्धानका पुस्तकहरूमा हामीले भेटेका छौँ।
बाँसको बिउ चाहिँ सकिएन छ,
बाँस सिद्धिएनछ। अब अर्को बाँस, अहिले पनि बाँसको टुप्पादेखि जरासम्म हरेक चिज काम लाग्छ बाँसको। र जरा पनि आर्टको हिसाबले निकालेर पखालेर धोएर आर्ट गरेर विभिन्न तरिकाको त्यसमा हामीले काल्पनिक शब्द चित्रहरू दिएर डेकोरेसनको रूपमा बिक्री गर्न सक्ने अवस्था रहन्छ, जुन घरेलु उद्योगमा आउँछ।
त्यो त हामीले धेरै ठाउँमा देखेका छौँ।
धेरै ठाउँमा देखेका पनि छौँ।
अब हजुरको रूपन्देही मेरो सिन्धुली हो, त्यहाँ विश्वम्बर लामिछानेले बाँसका जराबाट छक्कै पार्ने खालका कला देखाउनु भएको छ।
हो, एक्ज्याक्टली, एकदमै हो,
सुमन थापा उहाँले चाहिँ कलाघर बनाएर सिन्धुली कलाघरमा त्यसका बाँसका सामान प्रशस्ति छन्।
हो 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 हो, धेरै छन्, धेरै छन्।
त्यो मैले देखेँ, अरू धेरै साथीले त्यसै देख्नु भएको छ।
र त्यो कला केही पनि बन्न नसक्ने खेर जाने अवस्थामा पनि फेरि खेर जाँदैन थियो। त्यसको जराबाट एकदमै राम्रो कम्पोस्ट मल बन्छ, जुन खेतीको लागि एकदमै राम्रो रूपमा रहेको पाइएको छ। त्यसले गर्दाखेरि बाँसको टुप्पादेखि जरासम्म हरेक पार्टको, हरेक अङ्गको महत्त्व र प्रयोग झन्झन झन्झन बढ्दो भएको कारणले नै होला बाँसलाई कलियुगको कल्पवृक्ष भनेर पनि उपाधि दिइएको रहेछ।
कलियुगको कल्पवृक्ष।
कलियुगको कल्पवृक्ष, कल्पवृक्षको त परिभाषा मैले भन्नु नपर्ला, किन कल्पवृक्ष भयो यो भयो भनेर।
हजुर,
जे मागे त्यो दिने, जे सोच्यो त्यही पाउने ईश्वरीय कालमा सत्ययुगमा त्यो भएको कारणले कल्पवृक्ष सुन्थ्यौँ। अहिले बाँस नै कल्पवृक्ष भनेर प्रमाणित हुन खोजेको अवस्था छ।
त्यो त हाम्रो ग्रामीण तहमा पनि त नहुने हलो अरू सबै भलो भनेर भनाइ नै छ।
हो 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 हो,
यो उपयोगितालाई नै जानेर बुझेर
बिल्कुलै बिल्कुलै। अब अर्को धार्मिक हिसाबले हेर्नुभयो भने कृष्ण भगवानले बजाउने बाँसको बाँसुरी, त्यसको महिमा हामी जस्तोले गर्न नसकिएला, अपरम्पार छ। योगी पुरुषहरूले तपाईँको धार्मिक स्थलमा जाँदाखेरि बाँसको लट्ठी टेके कि अरू किन टेक्नुहुन्न त, किन बाँसको मात्रै प्रयोग भइरहेको छ? हाम्रा पहाडमा दुर्गम स्थानमा अहिले पनि पुराना मूलहरू व्यवस्थित छन्, जहाँ मूलको वरिपरि बाँसको घारी छ, त्यहाँ के भनेर एउटा सबैलाई सुरक्षित रूपमा राखिएको छ भने त्यहाँ धामीको थान हो है, यो झाँक्री धामी, यो थान चाहिँ झाँक्रीको थान हो, भूमे देवताको थान हो, यहाँ वरिपरि फोहोर गर्नु हुँदैन, देवता लाग्छन् भनेर हाम्रो परापूर्व जिजु बाजेको पालादेखि भन्दै आएको कारणले त्यसले दुईटा पाटोको काम गरेको पाउँछौँ हामी। मेरै घर बागलुङ हो, बागलुङमा जाँदै गर्दा मेरो घर पहिचान गर्न एकदम सजिलो छ। बजारको पारिपट्टि काइला पँधेरो भनेपछि फेमस छ। त्यहाँ अहिले पनि दुईटा यत्रो धाराहरू 24 घन्टा खसिराखेको छ सबैलाई पुर्याइकन। त्यसको वरिपरि डरलाग्दो बाँसको घारी छ, साँझ एक्लै जानु उस्तै मान्छे डराउँछन्। त के गर्यो भन्दाखेरि बाँसले अर्को चाहिँ पानीलाई संरक्षण गर्ने प्रमुख बिरुवामा बाँस पनि आउँदो रहेछ। बाँस जहाँ लगाइएको छ अरू बिरुवाले पानी बढी सोस्न सक्ला, बाँस लगाएको ठाउँमा उल्टै पानीको संरक्षण हुन्छ। त्यस कारणले हाम्रा पहाडमा जिजुबाजे बाबुबाजेको पालादेखि सुरक्षित भएका मूलहरूको वरिपरि बाँस लगाइएको हामी पाउँछौँ। त्यसले पनि आफैमा बाँसको महत्त्व प्रमाणित गरेको भेटिन्छ। र भूक्षय र भू संरक्षणमा पनि बाँसलाई हामी म्याक्सिमम प्रयोग गरेको, अधिकतम प्रयोग गरेको हामी पाउँछौँ। र कतिपय ठाउँमा कतिपय देशहरूमा जाँदाखेरि बाटोको दुवैतिर बाँस लगाएर साउथ इन्डियातिर जानुभयो कतिपय ठाउँमा भने बाँस दुईतिरको बाँस ठक्क जोडिएर आएर मान्छेहरू गाडी रोकेर फोटो खिच्ने त्यति राम्रो प्राकृतिक सौन्दर्यता दर्शाएको पनि हामीले हो आकर्षक स्वरूप देखिएको र त्यसले बाटोमा छाया परेर बाटोको संरक्षण दीर्घकालीन रूपमा त्यसको सस्टेनेबिलिटी दिगोपनमा पनि त्यसले संरक्षण गरेको पाइएको छ।
त्यो टुप्पो नुहेर चाहिँ आकर्षक देखिने।
यसरी हेर्दाखेरि बाँसलाई धार्मिक रूपबाट, सांस्कृतिक रूपबाट, त्यसको प्रयोगबाट, त्यसको कृषिको उपयोगको लागि जीवनको अन्तिममा समेत बाँस नभई नहुने देखिएको कारणले जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भनेर हाम्रो टिमले नै यो स्लोगन राखेर जाँदा ठिक हुन्छ भनेर हामीले यसलाई छनौट गरेका हौँ। बाँसलाई यसरी हामीले यी विविध कारणले बहुआयामिक रूपमा यसको महत्त्व झन्झन भोलिका दिनमा हुन्छ है, यसलाई व्यवस्थित गर्न सकियो भनेर यसलाई एउटा सम्मेलन मार्फत एकदमै व्यवस्थित उद्योगको सन्दर्भमा, उत्पादनको सन्दर्भमा, संरक्षणको सन्दर्भमा गर्ने गरी हामीले यो बाँस सम्मेलन गर्न लागेका छौँ। ओमजी,
हामी कार्यक्रममा हाम्रो दैनिक जीवनको बहुआयामिक उपयोगी बाँस र प्रथम राष्ट्रिय बाँस सम्मेलनको बारेमा छलफल गरिरहेका छौँ। बाँसको महिमा, आवश्यकता, यसको धेरथोर कुरा त जम्मैलाई थाहा छ, तर यसलाई आधुनिक जीवनमा अर्थोपार्जनको माध्यम पनि बनाउन सकिन्छ, पर्यटन विकासको आधार पनि बनाउन सकिन्छ भनेर खुब थोरै अध्ययन भएको छ, खुब थोरै अनुसन्धान भएको छ। तिनै थोरै काममध्ये यो प्रथम राष्ट्रिय बाँस सम्मेलन पनि हो। हामीसँग कृषि विज्ञ, यो परम्परागत हाम्रा प्राकृतिक सम्पदाहरूको संरक्षणमा अभियानकै रूपमा लागिरहनुभएका, अध्ययन अनुसन्धानले खारिनुभएका पुष्पराज सापकोटा सर हुनुहुन्छ। यो बाँस प्रथम राष्ट्रिय बाँस सम्मेलन चाहिँ पूर्वको कोशी प्रदेशको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा आउने फागुन महिनाको 15, 16 र 17 गते हुँदै रहेछ। यसका सम्पूर्ण तमतयारीहरू लगभग पुरा भइसकेका छन्। सर, अघि हजुरले भन्नुभयो, हामीले पनि यता कता सुनेको, केही साथीहरूले देख्नु पनि भयो होला, बाँसका चाहिँ नि होटलहरू होइन, त्यस्ता चाहिँ रिसोर्टहरू आदि इत्यादि।
हजुर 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 हो, हजुर हो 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 हो, बाँसकै ग्लास हो।
अघि सरले भन्नुभयो बाँसकै चम्चा, बाँसकै प्लेट, बाँसकै कप भन्नुभयो, बाँसकै गिलास। त्यो बाँसको आधुनिक सरसामग्री केसम्म विश्वमा कस्तो कस्तो प्रयोग केही?
बाहिरी देशमा जानुभन्दा पहिला यही नगरपालिकामै हजुरलाई डोर्याउन चाहेँ।
म चाहिँ यो पनि सोध्ने थिएँ,
यो मझुवागढी नगरपालिका दिक्तेल जुन छ, मेयर साहबको कोठामा हजुर प्रवेश गर्नुभयो अहिले गएर भने उहाँको बस्ने कुर्सी बाँस, प्रयोग गर्ने दराज बाँस, टेबल बाँस, गेस्टहरू आएर बस्ने कुर्सी र सोफा पनि बाँसकै छ।
दिक्तेलले किन छन् भन्ने पनि छ।
र हामीले यो बाँस सम्मेलन गर्दै गर्दा हाम्रो सहभागिता धन्य धन्य 200 देखि 300 सम्म रहन सक्छ होला भनेर 300 जति बाँसकै कुर्सी बनाएर व्यवस्थित गर्ने गरी हामी जाँदैछौँ। भनेपछि त्यसले प्रयोग गर्न सक्यो भने सस्तो पनि पर्यो, प्राकृतिक रूपमा यो वातावरण प्रदूषण पनि नहुने, सस्तो पनि पर्ने, आफ्नै परिवेशको वस्तुको उपयोग पनि हुने, त्यो उपयोग गर्दै गर्दा उद्यमशीलता पनि बढ्ने, उत्पादन गर्ने व्यक्तिले आर्थिक उपार्जनको अवसर पनि पाउने भने आफ्नै वरिपरि भएको वस्तुलाई प्रयोग नगरेर बाहिरको किन त भन्ने सन्दर्भलाई पनि हामीले यो सम्मेलन मार्फत एउटा सूचना प्रवाह गर्न खोजेको अवस्था छ। त्यसको लागि मेयर साहबको कोठामा प्रवेश, अफिसको कोठामा प्रवेश गर्दै गर्दा नै तपाईँहरू त्यहाँ अब सम्मेलनको बेलामा आइदिनु भयो हेरिदिनु भयो भने त्यहीँबाटै प्रष्ट हुन्छ।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङका मेयर साहबको कार्यकक्ष चाहिँ त्यसरी व्यवस्थित गरिएको छ
नगरपालिका हजुर कम्प्लिट बाँसको छ, पुरै बाँसकै छ, टेबल बाँसको छ
भनेर चाहिँ नि सुनाउने मात्रै होइन,
होइन हजुर। अहिले पनि हजुरलाई म भोलि बिचमा अनौपचारिक समय दिनुभयो भने भिडियो कलबाट उहाँको अफिसमा म सिधै कुरा गराउन सक्छु, जुन मैले भनेको कुरा उहाँको कार्यकक्षमा हजुरले देख्न पाउनुहुन्छ।
यो खालले प्रयोग गर्न सकिने रहेछ।
सकिन्छ, किनभने आफैबाट हो नि त, जसले कार्यक्रम गर्न खोज्दैछ उसले आफैबाट कुनै कुरा सुरुवात गर्यो भने न अरूलाई उदाहरणीय कुराहरू पेश गर्न सफल हुन्छ। अब मेयर साहब आफै प्लास्टिकमा बस्ने, आफै महँगो सोफामा बस्ने, आफै महँगो घुम्नु, अरू मेयर घुम्ने कुर्सीमा बस्दै गर्दा, माननीय र मन्त्रीहरू महँगो घुम्ने कुर्सीमा बस्दै गर्दा मेयर साहब बस्न सक्नुहुन्न थियो र? सक्नुहुन्थ्यो होला नि त, बजेट त थियो होला नि त, किन त्यो गर्नुभयो त? हो त्यहीँनिर हो सृजनशीलता, उपयोगिता, विश्वसनीयता, आफ्नोपनको उपभोग, आफ्नोपनको आभास, अरूलाई उदाहरण दियो नि त त्यो। अहिले कोही पनि माननीयदेखि लिएर अरू त्यहाँ प्रवेश गर्दै गर्दा सबैले कुरा गर्नुहुन्छ। कोशी प्रदेशको प्रदेश प्रमुख र मेरो अहिले काठमाडौँमा बसाइ वारिपारी छ। चिया खाँदा हामी साँझ बिहान भेटघाट हुन्छ सम्माननीय प्रदेश प्रमुखज्यू, उहाँ पुग्नु भएको रहेछ। उहाँले नै, उहाँलाई मैले यो कुरा राखेपछि उहाँले म त त्यहाँ मलाई मेयर साहबले बोलाउनु भयो, म त यस्तो रमाइलो लाग्यो सापकोटाजी, उहाँको त सबै बाँसको रहेछ भनेर प्रदेश प्रमुख आफैले उहाँको मुखारबिन्दुबाट मैले सुन्न पाएँ। त गरे हुन्छ भन्ने कुरा हाम्रो देशमा थुप्रै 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 अवसर
हामी अहिले संवाद गरिरहेको वरपर बाँसका केही पनि छैनन्। यदि चाह्यौँ भने सबै चिज बाँसको बनाउन सकिँदो रहेछ, हुँदो रहेछ। दैनिक जीवनका धेरै चिजहरू चाहिँ
एकदमै। अब यसलाई हाम्रो सामाजिक परिवेश म पनि पर्न सकौँ र मेरो परिवारका सदस्यहरू नै पर्न सक्लान्। हामी कस्तो जेनेरेसनमा आइपुग्यौँ भने हिजो हाम्रो दुःखको अवस्था र अहिलेको हेर्दाखेरि महँगो र अन्तर्राष्ट्रिय सामान भनेपछि सब ठिक भन्ने सोचले बढी बजार लिएको हामी पाउँछौँ। गलत अर्थ नलागोस्। आफ्नै परिवेशको राम्रो चिज छ भने पनि त्यसलाई हामी स्वीकार्दैनौँ। गाउँमा बनाएको ठेकाको घिउ पेक नगरेको पनि त्यो शुद्ध छ भने त्यो त राम्रो हो नि, तर हामीलाई उही बाहिरबाट आएको बकाइदा ट्रेडमार्क भएको घिउ चाहिएको छ होइन।
चाहिएको छ,
जडीबुटीकै अवस्था हेर्नु भने म त सुदूरपश्चिममा बझाङमा बसेर सामुदायिक वन अन्तर्गत काम गर्ने मौका पाएँ केही समय। जडीबुटी नेपालगञ्जको एयरपोर्ट कहिलेकाहीँ सिजनमा जडीबुटी नै जडीबुटी बसाउँछ। त्यो जडीबुटी यति सस्तो दरमा इन्डिया पुगेको छ, जुन अहिले बाबा रामदेवको त्यो केन्द्र मार्फत त्यही जडीबुटी प्रशोधन भएर प्याकिङ भएर यहाँ आउँछ र त्यसैलाई हामीले किनेर प्रयोग गर्ने हामी भेट्छौँ। हिजोको दिनमा कोदो खानेलाई मान्छेले हेप्थे, हेला गर्थे, मोटो चामल खाने, मोटो चामलको भात खानेलाई मान्छेले हेला गर्थे, सिस्नुको तरकारी खानेलाई मान्छेले हेला गर्थे। आज त्यो चिज त तपाईँको अहिले हाम्रो भाटभटेनीमा त्यो किन्नेहरूको त भिभिआइपीहरूको लाइन छ नि त, किन त? समयले त्यसको महत्त्व बताउँदै गयो। त्यस्तै भोलि यो बाँस पनि त्यो अवस्थामा पुग्छ र त्यो पुग्दैछ।
पुग्दैछ।
यो भइकन पनि हामीले किन गरेनौँ त? अरू अनुसन्धान गर्दै गर्दा राष्ट्रिय योजना आयोगमा थुप्रै थुप्रै विभाग हुँदै गर्दा बाँसलाई अहिलेसम्म किन उठाइएन त? सरकारले राष्ट्रिय स्तरको यो सम्मेलन किन गरेन त?
यो त सरकारले धेरै पहिला गर्नुपर्ने काम थियो।
गर्नु पर्थ्यो होइन। अब सरकारतिर जाँदै गर्दा बडो गाह्रो छ यसको उत्तर दिन। म आफै कहिलेकाहीँ अन्यलमा पर्छु, मेरो देशमा सरकार छ वा छैन भनेर त्यो प्रश्नको उत्तरै भेट्न बडो गाह्रो हुन्छ। त्यतातिर म जान चाहिनँ। सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, सबैको आफ्नो ठाउँमा योगदान छ। सबैले हिजो इतिहासको कालखण्डमा ज्यानलाई बाजी राखेर परिवर्तनको यो बिन्दुसम्म आइपुग्नु भएको छ। नेतृत्व हिजोका दिनमा राम्रो दिनुभएको थियो र अहिले यो ठाउँमा आइपुग्यो। तर हिजो जुन अवस्थामा बसेर, जुन भूमिगत अवस्थामा, जुन अप्ठ्यारो अवस्थामा जेल नेल भोग्दाखेरिको अवस्थामा जुन सोच थियो राष्ट्र र जनताप्रति, त्यो सोच अहिले जीवित छ वा छैन र त्यो सोचलाई अन्य कुनै चिजले घेराबन्दीमा राखेर उहाँहरूको सोचलाई नै अस्वस्थ बनाइदिएको त होइन भन्ने अनुत्तरित प्रश्न अहिले यदाकदा वरिपरि समाजको वरिपरि घुमिराखेको छ। त्यसबाट म पनि पीडित छु।
हामी आशंकित छौँ।
आशंकित नै त नभनौँ, तर त्यो अवस्था देखिएको छ। हाम्रो त केही पनि योगदान छैन। उहाँहरू त जेल नेल बस्नुभयो, हतकडी खानुभयो, मृत्युदण्डको बिन्दुबाट पार गरेर यहाँसम्म आइपुग्नु भयो। हाम्रो एउटै गुनासो हो, जुन चिजको लागि जुन भिजन, मिसन, अब्जेक्ट लिएर तपाईँहरूले त्यत्रो ज्यानको बाजी राखेर एउटा राजनीतिक परिवेशमा देशलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, त्यो सोच नमरिदियोस्, त्यो सोच कार्यान्वयन रूपमा जाओस्, त्यो सोच प्र्याक्टिकल्ली आओस्, त्यो सोच संस्थागत रूपमा आओस् भन्ने मात्रै हाम्रो अनुरोध हो।
स्वदेशी वस्तु, स्वदेशी उत्पादन, स्वदेशी सोच चाहिँ चाहियो।
हजुर, हो, स्वदेशी सोच चाहियो
त्यसै अन्तर्गतको बाँस पनि हो।
एउटा हो
यसलाई आधुनिक जीवनमा अर्थोपार्जनको माध्यम बनाउन सकिँदो रहेछ। विश्वमा त्यस्ता उपयोगहरू भएका छन्, जस्तो अघि सरले भन्नुभयो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको मेयर साहबको कार्यकक्षमा चाहिँ टेबल, कुर्सी, त्यहाँ चाहिने हर चिजहरू बाँसका छन्।
पुरै हो।
त्यस्तै अरू धेरैले गर्नुभयो होला।
हजुर,
त्योदेखि अरू साधनहरू के के हुँदो रहेछ त्यसको?
यसबाट अहिले हामीले अब विदेश चाइनाकै अध्ययन गऱ्यौँ भने बाँसको घर, बाँसको कुर्सी, पुरै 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 तपाईँको डेकोरेसनको त्यो सिँढी समेत बाँसको।
बाँसै बाँसको घर,
म कुनै दिन हजुरलाई त्यसको चित्र प्रदर्शन गरौँला। यस्तो ल्याम्पहरूमा राख्ने बाँसकै त्यो तपाईँ एकछिन एकदम अडिएर हेर्न लायकको छ कि कम्प्लिट बाँसको घेरा। अब हामी कहाँ त्यहाँबाट यहाँ आउँदै गर्दा हामी अब एकैचोटि कृषिमा गयौँ भने, बाँसको महत्त्व कृषिबाट उद्योगतर्फ गयौँ भने हामीलाई कृषिमा आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म भन्छ कि तपाईँले यहाँ कुनै कुरा मैले तपाईँलाई दिँदै गर्दा या तपाईँले मलाई दिँदै गर्दा अर्ग्यानिक प्राङ्गारिक वस्तु उत्पादित गाउँको वस्तु यो भनेर दिँदै गर्दा खाँदा मलाई स्वाद आउँछ, तर त्यो स्वादको पछाडिको जुन स्टेपहरू, चरणहरू छन् नि, त्यसलाई म कहिले पनि गम्भीरतापूर्वक लिन्न वा हामी लिन्नौँ। त्यो आलीदेखि थालीसम्म आउँदै गर्दा त धेरै चरणहरू होला नि त त्यहाँ। ती चरणमा कस कसको कुन कुन वस्तुको कति कति योगदान छ भनेर हामीले किन अध्ययन नगर्ने? ती बीचका चरणहरूलाई बढावा किन नदिने, जसलाई भ्यालु चेनको रूपमा पनि हामी भन्न सक्छौँ। प्रत्येक स्टेपको भ्यालु छ र त यहाँसम्म आइपुग्यो, आलीदेखि थालीसम्म आइपुग्यो, गोठदेखि ओठसम्म। शुद्ध गाउँको गाई या भैँसीको दुध पायौँ भने हामीले डेरीको पकेटको त किन्दैनौँ नि त, किन्दैनौँ हो। विविध कारण छन् त्यसको पछाडि, समय लिन चाहन्न धेरै म, समयको पाबन्दी होला यहाँको यो मसँगको छलफलको क्रममा। र अब अहिले आधुनिक युगमा हामीले अहिले बेमौसमी तरकारी खेतीहरूमा आफै कतिपय ठाउँमा ट्रेनिङ गराएर त्यो प्र्याक्टिकल्ली हामीले गराएको अवस्था छ। बझाङदेखि लिएर तपाईँको सिन्धुपाल्चोकसम्म, झापासम्म, तराईदेखि उत्तर मुस्ताङसम्म, मेघदीसम्म गर्दै गर्दा टनेलमा हामीले बाँस प्रयोग गर्छौँ, त्यहाँ बाँसको प्रयोग कम्प्लिट हुन्छ। एउटा थाक्रो दिनु पर्यो बाँस, उत्पादित वस्तुलाई व्यवस्थित गर्नु पर्यो बाँस। मल बनाउँदाखेरि पनि तपाईँको भर्मी कम्पोस्ट, कम्पोस्ट मल, गड्यौले मल, गोबर मल हुन्छन्। गड्यौले मल बनाउँदाखेरि त्यसको खोर पनि बक्स स्टाइलले बाँसकै बनाउँछ, प्लास्टिक सहितको। भनेपछि बाँसको उपयोगिता र उपादेयता त अवर्णनीय छ, अथाह छ। त्यसले गर्दाखेरि ढिलै भए पनि यसलाई व्यवस्थित रूपमा सम्मेलन मार्फत उत्पादनको पाटो, उपभोगको पाटो, उद्यमशीलताको पाटो र आर्थिक उपार्जन र प्राकृतिक संरक्षणमा बाँसको महत्त्वलाई अझ बढी वृद्धि कसरी गर्न सकिन्छ भन्ने ध्येयले खास गरेर कृषि वन अनुसन्धान तथा तालिम केन्द्रका महानिर्देशकज्यू, पूर्व मन्त्री माननीय गणेश शाहज्यू र मझुवागढी नगरपालिका दिक्तेल खोटाङका आदरणीय मेयर तीर्थराज भट्टराईज्यू, यो तीनजनाको विशेष अग्रसरतामा हामी यो बाँस सम्मेलन सम्पन्न गर्न जाँदैछौँ।
अपेक्षा धेरै छ सम्मेलनपछि।
हजुर,
यसलाई त एउटा व्यवसाय अथवा लगानीको क्षेत्र बनाउन पनि सकियो भनेको बाँसमा कसैले लगानी गर्यो भने त्यो खेर जाँदैन।
एकदमै जाँदैन, अब जाँदैन, जाँदैन भन्ने विश्वसनीयता र प्रतिबद्धता त्यो सम्मेलनपछि हामी दिन चाहन्छौँ।
अब
त्यसमा सम्बन्धित निकायको हामी कहाँ त अब अहिले राजनीतिक तरिकाबाट हेर्दाखेरि केन्द्र, प्रदेश, स्थानीय तीन तहको सरकार छ। तिनै तहको सरकारले त्यसको महत्त्व बुझेर प्रमुख अतिथिमा सम्भव विशिष्ट अतिथिमा हाम्रो सम्भवतः माननीय सङ्घको वन मन्त्रीज्यू जाने कार्यक्रम करिब करिब उहाँले ओके गरिसक्नु भएको छ, यसलाई निश्चितली गरिसक्नु भएको छ। त्यसै गरी प्रदेशबाट पनि सम्बन्धित व्यक्तिहरू व्यक्तित्वहरूलाई हामीले बोलाउँछौँ। कार्यपत्र प्रस्तुत गर्ने सन्दर्भमा पनि विज्ञ व्यक्तिहरूबाट यसको कार्यपत्र प्रस्तुत हुन्छ। यसरी हामीले यसलाई अलिकति यो धन्य यहाँसम्म आइपुग्दै गर्दाखेरि तपाईँको टेबलमा आज म छलफल गर्ने क्रममा आइपुग्दै गर्दा 3-4 महिनाको अघिल्लो प्रयासबाट हामी यहाँसम्म आइपुगेका हौँ र टाइम बढी लिनको कारण पनि त्यही हो। पहिलोचोटि गर्दैछौँ, महत्त्वपूर्ण विषय हो, यसलाई अलिकति समय लिएर लामो समय राखेर एकदमै व्यवस्थित रूपमा जाउँ भनेर हामीले यत्रो टाइम लगाउनको कारण पनि थियो। र यो 15, 16, 17 सम्भवतः बिदा परेको अवस्था छ। बिदालाई सदुपयोग गरेर यता प्रयोग गरौँ भन्ने दृष्टिकोणले पनि हामीले यो समय राखेका हौँ।
अब बाँस, यो प्रथम राष्ट्रिय बाँस सम्मेलनपछि कतिले पाखेरेको थियो मेरो राम्रो जग्गा छैन, त्यही दुई चार झाङ बाँस त छन्, अरू के छ र भन्ने हाम्रो हेयले सोचिरहेछौँ नि।
हजुर,
त्यस्तो सोच्नु पर्दैन, यो नगदी सामान हो।
बिल्कुलै
अब यसलाई मसँग बाँसका झाङ मात्रै छन् अथवा मेरो जग्गा जमिन अरू धान मकै कोदो प्रशस्ति नहुने जग्गा जमिन छ भनेर बस्न परेन, त्यहाँ त्यहाँ बाँस लगाएर यसलाई आउँदैन।
निरुत्साहित हुने अवस्था नआओस् र आउन दिन हुँदैन भन्ने मनसाय पनि यसभित्र लुकेको छ।
हामी साधन स्रोतले त धनी थियौँ, पैसाले पनि हामीलाई धनी बनाउँछ बाँस भयो भने।
हो, एकदमै एकदमै। किनभने ती छिमेकी देश चाइना अहिले सबभन्दा बढी बाँस उत्पादन गर्नेमा पर्छ। अध्ययन अनुसन्धान र रिपोर्टहरू हेर्दाखेरि चाइनाले सबै चिजहरू बाँसको बनाएर मार्केटिङ गरिराखेको अवस्था पनि, खुट्टामा लगाउने जुत्तादेखि लिएर टाउकोमा लगाउने क्याप समेत म हजुरलाई चित्र प्रस्तुत गरौँला त्यहाँ बनेका वस्तुहरू लगायतका देशहरू।
ए जुत्तासम्म
अब अहिले इन्डिया पनि बाँस उत्पादनमा एकदम अग्रपङ्क्तिमा जान खोजिराखेको छ। कारण किन? त्यसको माग भएर नै त होला नि त। बाँसको तामा, बाँसकाबाट बन्ने वस्तु, बाँसको जराको महत्त्व, बाँसको पातको महत्त्व, पातबाट बन्ने धागो, यी आदि इत्यादि जति पनि छन् ए टु जेड अघि मैले भने, त्यसै कारण त कल्पवृक्ष भनेर यसलाई उपाधि दिएको पाइएको हो नि त। अध्ययन कलियुगको कल्पवृक्ष अध्ययन अनुसन्धानका पुस्तक र अनुसन्धानका प्रतिवेदनहरूमा
कलियुगको कल्पवृक्ष। रुपाकोट यो मझुवागढी नै छनौटमा चाहिँ किन त्यो पनि केही खास छ कि मेयर साहबको चाहना?
यसमा विशेष उहाँले यसको बारेमा थाहा पाएर बुझेर उहाँको एकदमै अग्रसरता रहेको कारणले नै यो विषयलाई पहिलो उठान जसले गर्छ सकारात्मक रूपमा त्यस्तोलाई सहयोग गरेर त्यही ठाउँमा नै किन नगर्ने, आफ्नो देश हो जता गए पनि गरौँ न त भनेर सबैको सरसल्लाह बमोजिम आदरणीय तीनजना अघि मैले नाम लिएका व्यक्तित्वहरूसँगको सरसल्लाह र राय बमोजिम हामीले त्यहाँ फिक्स निश्चित गरेका हौँ यो कार्यक्रम।
सर भन्नुपर्ने सुन्नुपर्ने कुरा धेरै थिए। सरको कृषि विज्ञताको कुरा त हामीले सुनाउनै सकेनौँ। अरू सामाजिक जीवनका भोगाईहरू जो आज सुन्दा हामी सबलाई ज्ञानको चाहिँ नि एउटा दियो जस्तो उज्यालो जस्तो लाग्ने थियो, त्यो समयले भ्याइएन, बाँसको मात्रै कुरा गरियो।
हजुर हजुर।
अन्तमा यो बाँस सम्मेलनकै बारेमा केही हामीले छुटाएका कुरा सुन्ने साथीलाई भन्नुपर्ने?
बाँस सम्मेलनमा यो हामीले सबैलाई सुन्ने आदरणीय व्यक्तित्वहरू, श्रोता जति पनि हुनुहुन्छ, यो व्यवसायसँग सम्बन्धित उत्पादनकर्ता, बाँसको महत्त्व बुझ्ने व्यक्तित्वहरू र विशिष्ट विज्ञ व्यक्तित्वहरू अहिले सुनिराख्नु भएको छ भने तुरुन्तै सम्पर्कमा आऊ। मझुवागढी नगरपालिका दिक्तेलको वेबसाइट गएर हेर्नु भने कन्ट्याक्ट नम्बर छ, सम्पर्क नम्बर छ र त्यो फागुनको 15, 16, 17मा हुने सम्मेलनमा भएसम्म अधिकतम यहाँहरूको सहभागिताको लागि हामीले पनि अपेक्षा राखेका छौँ र सञ्चार माध्यमका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, थाहा सञ्चारको समूह लगायत हामी सबैलाई यसै कार्यक्रम मार्फत म निम्तो पनि दिन चाहेँ। नेपाली शब्दावली प्रयोग गर्दै गर्दा चुले निम्तो भन्छ नि, त्यसरी नै मैले सबैलाई आदरणीय व्यक्तित्वहरूलाई त्यहाँ आमन्त्रण गर्न चाहेँ र बाँकी कुराको लागि यहाँहरूले जानकारी लिनु परेमा मझुवागढी नगरपालिका दिक्तेलका आदरणीय नगर प्रमुख श्री तीर्थराज भट्टराईज्यूलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ, किनभने अहिले नगरपालिकाको वेबसाइट छ, त्यहाँको नम्बर छ, इमेल एड्रेस सबै हामीले प्राप्त गर्न सक्छौँ र उहाँबाट अझ थप कुराहरू लिएर अगाडि बढ्न सक्छौँ र यहाँ सबैको होस्टेमा हैसियत रहोस् भन्ने हामीले अपेक्षा राखेका छौँ।
अब इन्टरनेटका माध्यमबाट सरलाई पनि केही कुरा सोध्न सकियो अथवा अहिले त टेलिफोनको समय छ होइन, सरको नम्बर केही दिन मिल्छ?
बिल्कुलै बिल्कुलै बिल्कुलै। मसँग भए जतिको म दिन सक्छु।
हजुरको आफ्नै
हजुर हजुर, 9848850190 वाट्सएप नम्बर
98 488 50 190 मा यहाँ कन्ट्याक्ट गरेर पनि केही कुरा
50190। हजुर, मैले जानेको, देखेको र मसँग भएको, किनभने कोही पनि मान्छे nobody is complete in this universe भन्छ, कोही पनि मान्छे पूर्ण हुँदैन। तपाईँहरू सबैको सहयोग, तपाईँहरू सबैबाट प्राप्त हुने ज्ञान, आदरणीय गुरुवर्गबाट प्राप्त भएको ज्ञानले यो स्टेपसम्म आइपुगेको। पूर्णता छैन ममा, तर जति छ निश्चित भएको कुराहरू म सेयर गर्न सक्छु। बाधे बाधे जायते तत्त्वबोध हुन्छ।
अवश्य यो सम्मेलन सरहरूको मात्रै होइन, हामी सबको हो।
हजुर,
बाँससँग हाम्रो सबको जीवन जोडिएकै छ, यो भनिरहने कुरै भएन।
बिल्कुलै बिल्कुलै बिल्कुलै।
सर, यति महत्त्वपूर्ण कुरा हामीले सुन्न पायौँ, स्टुडियोसम्म आइदिनु भयो, सरप्रति हामी अनुग्रहित छौँ सिङ्गो परिवार।
धन्यवाद, धन्यवाद ओमजी। यो किनभने सञ्चार भनेको तेस्रो अङ्ग भन्छन्, यसमा हाम्रो पनि जिम्मेवारी हुन्छ। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। हामी दुइटै नङ्ग्रो मासुको सम्बन्ध गरेर सकारात्मक कुराहरू, सही कुराहरू र राष्ट्र निर्माणका कुराहरूमा बढी मिडियामा नकारात्मक कुराहरू पनि हामीले कहिलेकाहीँ आएको भेट्छौँ, दिक्क लाग्छ। राम्रा कुराहरू दिने कोसिस पनि गरौँ न, छन् नि त, खोज्यो भने त छन्, हुँदा रहेछन्, भेटिँदा रहेछन्। हजुर जस्तो बोलाएर लिने व्यक्तित्वहरू पनि हुन्छ। म त एउटा सामान्य चेलाको रूपमा छु, विज्ञ व्यक्तित्वहरू हुन्छ। यही विषयमा, बाँसकै विषयमा PhD गर्ने थुप्रै प्रोफेसर, डाक्टर साहब, प्राध्यापक सरहरू हुनुहुन्छ। काठमाडौँ युनिभर्सिटी अन्तर्गत हुनुहुन्छ, TU अन्तर्गत हुनुहुन्छ, वन विज्ञान विश्वविद्यालय अन्तर्गत हुनुहुन्छ, वन विभाग अनुसन्धान तालिम केन्द्र अन्तर्गत थुप्रै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई अझ हामीले समय समयमा विषयगत रूपमा हजुरले यसरी नै आज जसरी मसँग ल्याएर यो छलफलमा अवसर दिनुभयो, उहाँहरूलाई पनि आउँदा दिनमा अझ अवसर दिनुभयो भने सबै यो सम्बन्धित व्यक्तित्वहरूलाई अझ बढी फलदायी हुनेछ भन्ने कुरामा म आशावादी छु। समयका लागि एकदमै म आभारी छु। हजुर जस्तो महत्त्वपूर्ण सञ्चार माध्यममा मलाई यहाँ आएर आफ्नो अनुभव राख्ने मौका दिनुभयो, त्यसको लागि म सम्पूर्ण थाहा सञ्चार परिवार र हजुरको आवाज र हजुरप्रति म एकदम कृतज्ञ छु। धन्यवाद ओमजी।
अर्को भेटको म अपेक्षा राख्छु र यहाँको अर्को समय
नमरे बाँचे कालले साँचे भेटौँला फेरि।
हामी पाउने अपेक्षा गर्दछु।
एकदमै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ, अनुग्रहित छौँ सर।
हस् हस्, धन्यवाद।
हाम्रो दैनिक जीवनको उपयोगी बाँस र प्रथम राष्ट्रिय बाँस सम्मेलनको बारेमा परम्परागत हाम्रा सम्पदा संरक्षणका अभियन्ता कृषि विज्ञ आदरणीय पुष्पराज सापकोटा सरसँग प्रथम राष्ट्रिय बाँस सम्मेलनको सेरोफेरोमा भएको बाँसको महत्त्वको बारेमा भएको यो कुराकानीसँगै आजलाई हाम्रो समय आवाजको सकियो। सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।